ओके, रेकर्ड पनि भयो होइन त? ल, अब सुरु गरौँ होइन? म देखिया छु? नमस्ते गरेर स्वागत गर्छु तपाईँहरूलाई। देखिया छु म?
ल ल, देखिया देखिया छ सर, देखिया छ, देखिया छ।
बोर्ड देखिया छ? ओके, अब आज चाहिँ हामी चाहिँ के पढ्न गइरहेछौँ त भन्दाखेरि बिएससी सेकेन्ड इयरको अप्लाइड स्ट्याटिस्टिक्स पढ्न गइरहेछौँ। अप्लाइड स्ट्याट है, जिरो लेभलमा हुनुहुन्छ तपाईँहरू, 0 टु अब 50 मार्क्स तयारी गर्ने हो हामीले होइन? ल, अब आज त धेरै गफगाफ नै हुन्छ होला, त्यही पनि अब के के मेटेरियलहरू चाहिन्छ, के के पढ्नुपर्छ, कहाँबाट पढ्ने, कसरी सुरु गर्ने होइन, कुराहरू म यहाँ तपाईँलाई भन्छु है। अब पहिला सुरुमा इन्ट्रोडक्सनबाट चाहिँ सुरु गरौँ। मैले के के पढाउँछु तपाईँलाई, पहिला पढ्नु भएको थियो कि थिएन होइन? अब धेरै सजो नयाँ पनि हुनुहुन्छ, अनि मैले गएको वर्ष चाहिँ पढाइनँ, तपाईँहरूले धेरैले रेकर्ड पढ्नुभयो। यो वर्ष चाहिँ अब लाइभ पढ्ने भनेको भएर म अलिकति फ्री भएको भएर पनि, फ्री त थिएन, एउटा एमबिएसको क्लास थियो, एमबिएसको क्लासलाई रोकेर तपाईँहरूको क्लास सुरु गरेको छु, तपाईँहरूले धेरै रिक्वेस्ट गरेको भएर। अब मेरो नाम चाहिँ खासमा इन्ट्रोडक्सनबाटै जाउँ होइन, मेरो इन्ट्रोडक्सनसँगै अप्लाइड स्टार्टको इन्ट्रोडक्सन पनि गरौँला। नाम चाहिँ पाल्पाली भरत है। आज हामी थोरै पढ्छौँ है, 1.5 घन्टा जस्तो पढ्नुपर्छ ल। अब मेरो चाहिँ एमएससी इन स्ट्याटिस्टिक्स, अनि म पढेको बिएससी चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पस टिसी होइन। अब टिसीबाट पनि धेरै साथीहरू हुनुहुन्छ होला। अब मैले खासमा टिचिङ गर्न लागेको लगभग लगभग 8 वर्ष भइसक्यो है, 8 वर्षदेखि पढाइरहेको छु। र यो स्ट्याटिस्टिक्स अप्लाइड स्ट्याट भन्ने चाहिँ अहिले एमएससी फोर्थ सेमेस्टरका गएको ब्याचलाई पढाएँ मैले, पहिलो ब्याच अफिसियल पढाएको। त्यसपछि अहिलेको फर्स्ट सेमेस्टर दिएर, एमएससी फर्स्ट सेमेस्टर दिएर अहिले चाहिँ सेकेन्ड सेमेस्टरमा गएका दोस्रो ब्याच, अहिले फोर्थ इयर इक्जाम दिए तेस्रो ब्याच, अहिले फोर्थ इयरमा छन् चौथो ब्याच, त्यतिलाई लाइभै पढाएको। अहिले थर्ड इयरमा भएकोलाई चाहिँ थोरै लाइभ पढाएको थिएँ, धेरैले रेकर्डबाटै बुझेँ, पाँचौँ ब्याच। र अहिले तपाईँहरू हुनुभयो कति ब्याच हुनुभयो? आजको क्लास हाम्रो लाइभ क्लास चाहिँ कतिको लागि सिक्स्थ ब्याच मेरो है, छैटौँ ब्याच हुन्छ। 6 वर्ष त पढाइ, 6 वर्ष इन्टु अब पहिला पहिला त 3-3 पटक 300-400 विद्यार्थीले पढाउँथे, अझ अलिक लाइभ पढाउनु छोडेको भएर विद्यार्थीहरू हराए। लगभग लगभग 18 पटक अप्लाइड स्ट्याट मैले पढाइसकेको छु है। अब यो 18 पटक पढाउँदाखेरि लगभग लगभग विद्यार्थी 90% पासै भएको छ, फेल भएको थिएन। तर यहाँ अहिले पोहोर साल लाइभ पढाइन, त्यही भएर धेरै विद्यार्थी फेल भएको पार्सियलमा धेरैले म्यासेज पनि गर्नुभएको छ। अब फेल किन हुनुभयो भन्दाखेरि चाहिँ राम्रो ठाउँमा पढ्नु भएन, रेगुलर अब यहाँ क्लास कलेज जानुभयो भएन भन्ने कुरा हुन्छ। कलेज जानु भएन भने आफै पढ्नु भयो होला अथवा अन्त पढ्नु भयो होला, कति राम्रो भएन। कलेज जानुभयो, रेगुलर जानुभयो भने त राम्रै पनि गर्नुभएको थियो होला होइन। अब यो पाल्पाली भरत अनलाइन क्लासमा तपाईँले नेपालमा सबैभन्दा पहिलो पटक बिएससीलाई अनलाइन क्लास सुरु गरेको मैले नै हो होइन। त्यसपछि बिचमा म एक वर्ष ग्याप भएँ, मैले त्यति पढाइनँ, अरू अरू सब्जेक्ट त पढाएँ, अप्लाइड स्ट्याट त्यति पढाइनँ। रिसर्चमा पढाउँदाखेरि चाहिँ यो पढाउन पाइएन। अब अप्लाइड स्ट्याटको कहाँबाट के के पढ्ने, कसरी पढ्ने, अनि टाइम थोरै छ होइन, तपाईँलाई केही पनि थाहा छैन, तपाईँ जिरो लेभलमा हुनुहुन्छ, तपाईँलाई केही थाहा छैन, तपाईँ जब गर्दै हुनुहुन्छ, तपाईँ कलेज जान पाउनुहुन्न, रेगुलर पढ्न जान पाउनुहुन्न, जब गर्नुहुन्छ, घरबाट पैसा आउँदैन, म जस्तै पढ्दै पढाउँदै गर्नुहुन्छ होला। भनेपछि तपाईँ जस्तो विद्यार्थीहरूले लक्षित गरेर हामीले यो क्लास सुरु गरेको। र मैले बिएससी फर्स्ट इयरदेखि बिएससी फोर्थ इयरसम्म लगभग लगभग मैले 10-12वटा सब्जेक्टहरू पढाउँछु। फर्स्ट इयरको फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढाउँथेँ, युट्युबमै सबै भिडियो हालिदिएको छु यो वर्ष चाहिँ। अब अर्को वर्षबाट चाहिँ म्याथमेटिक्स क्यालकुलसमा धेरै विद्यार्थी फेल भएको भएर अर्को वर्ष सायद अबको ब्याचले क्यालकुलस पनि पढाउँछु होला। त्यसपछि सेकेन्ड इयरमा मैले दुईवटा सब्जेक्ट मेनली पढाउँछु, एउटा चाहिँ major statistics probability and inference first, त्यसपछि गएर अर्को अप्लाइड स्ट्याट भयो। थर्ड इयरमा गएर फेरि तिनवटा सब्जेक्ट पढाउँछु, probability and inference second, operational research र रिसर्च मेथोलोजी। अब तपाईँले अप्लाइड स्ट्याट अहिले यहाँ पढ्नुहुन्छ, थर्ड इयरमा गएपछि 100 मार्क्सको रिसर्च मेथोलोजीमा पढाउँछु, टाइममा क्लासमा जोइन हुनु है। यसरी नै हामी पढ्छौँ, अहिले नै म भनिहालेँ। त्यस पछाडि फोर्थ इयरमा गइसके पछाडि चाहिँ स्टार्टका सबै सब्जेक्टहरू म पढाउँछु। अब फिजिक्सहरू, केमिस्ट्रीहरू पढ्नेहरूको पनि छुट्टै क्लासहरू हाम्रो हुन्छ। त्यसको लागि चाहिँ तपाईँले फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई धेरैलाई थाहा छँदैछ, फेसबुकमा पाल्पाली भरत, टिकटकमा पाल्पाली भरत, अथवा मेरो वाट्सएप नम्बर चाहिँ 9849820848, यसमा चाहिँ इनबक्स गरेर तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ। फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको फिजिक्स, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स होइन, केमिस्ट्रीहरूको क्लासहरू एभाइलेबल हुन्छ। यो भयो हाम्रो सामान्य जानकारी। अब हामीले के गर्ने त भन्दा 17 गते कति गते पार्सियलको इक्जाम पनि छ होइन। अब हामीले अप्लाइड स्ट्याट कसरी पढ्ने त होइन। अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कतिले चाहिँ सल्युसन पढ्नुहुन्छ। सल्युसन भनेको अप्लाइड स्ट्याटको सबै किताबको कपी पेस्ट हो, कामै छैन। अर्को कुरा म्याथमेटिक्स, स्ट्याटिस्टिक्स सल्युसन हेरेर कपीमा सारेर मात्र जान्ने भइँदैन, दोस्रो कुरा। अर्को कुरा कथाकथित अनलाइन क्लासमा तपाईँले पढ्नुहुन्छ भने खालि क्वेसनहरू प्र्याक्टिस गरेर उही सल्युसनबाट सारे जस्तो क्वेसनहरू गराएर त्यसरी पनि स्ट्याटिस्टिक्स पास भइँदैन, स्ट्याटिस्टिक्स पढाइ हुँदैन। मेन भनेको तपाईँले के गर्नुपर्छ, बुझेर पढ्नुपर्छ। तपाईँले एउटा क्वेसनको प्याटर्नलाई बुझ्नुभयो भने तपाईँले हजारवटा क्वेसन गर्न सक्नुहुन्छ। त्यो स्ट्राटेजीमा चाहिँ मैले तपाईँलाई पढाउँछु। जस्तै मैले चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढाएँ भने लगभग मैले 10-12 टाइप क्वेसन गराएँ भने तपाईँले सबै डिस्ट्रिब्युसनको क्वेसनहरू गर्न सक्नुहुन्छ। ठिक छ। अब पढ्ने कसरी त, हामीसँग थोरै टाइम छ, कम समयमा सबै कसरी कभर गर्ने, रटेर होइन बुझेर कसरी गर्ने। फर्मुला त पढ्नै पऱ्यो, बाँकी बुझेर पढ्नु पऱ्यो है। खालि चाहिँ तपाईँले चाहिँ त्यो खालि रटेर मात्रै, खालि सोल्युसन सारेर मात्रै पढाइ चाहिँ हुँदैन। अलिकति पढाइको स्ट्राटेजी, टेक्निक्स, तरिका हामीले यहाँ के गर्छौँ त चेन्ज गरेर हामीले अप्लाइड स्ट्याट पढ्छौँ है। ठिक छ। अलि म फास्ट धेरै पढाउँदा पढाउँदै फास्ट हुनसक्छ, अलिकति फास्ट भयो भने चाहिँ फास्ट भयो भनेर तपाईँले भन्नु होला है। अब सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँलाई के के मेटेरियलहरू चाहियो त यो क्लास पढ्नुभन्दा पहिला तपाईँसँग के के हुनु पर्यो? पहिलो कुरा चाहिँ एउटा चाहिँ स्टार्टको टेबल हुनु पर्यो। एउटा के हुनु पर्यो? स्टार्टको टेबल किन्ने सबैले। जम्मा 20 रुपियाँ, एकछिन है हल्ला नगर्नुहोस्, 20 रुपियाँ हो कि 25 रुपियाँ पर्छ। माइक अफ गर्नुहोस् कसको, मैले एकचोटि रिमुभ गर्ने फेरि जोइन हुन मिल्दैन है। क्लासमा सुन्नुहोस्, रुल्स भन्नै बिर्सेँ मैले। हाम्रो लाइभ क्लास जोइन भइसकेपछि म पढ्ने हो, इमान्दारीपूर्वक म पढ्ने हो भनेर आएपछि हल्ला गर्नु पाइएन। पढ्न मन छैन भने क्लासमै नआउने है। यहीँ मेरै क्लास पढ्नुपर्छ भन्ने छैन, अन्त गए पनि हुन्छ। पहिलो कुरो है। यहाँ आएर सिन्सियर भएर पढेपछि तपाईँ फेलै हुनुहुन्न, त्यो मेरो ग्यारेन्टी हो। मैले भनेअनुसार जानु पऱ्यो, भनेअनुसार पढ्नु पऱ्यो, फेलै भइँदैन। फेल मात्र होइन, 40 भन्दा माथि मार्क्स पनि आउँछ पढ्नुभयो भने होइन। हल्ला गर्नु भएन पहिलो कुरा। तपाईँको एकजनाको हल्लाले गर्दा अरू 100 जनालाई डिस्टर्ब हुन्छ यहाँ, हल्ला गर्न पाउनु भएन दोस्रो कुरो। अर्को भनेको अनुशासन हुनु पऱ्यो। केही क्वेसन आएन भने माइक अन गर्ने, सोधिहाल्ने। साथीले बुझे भन्दैमा आफू पनि बुझेँ भन्दै नजाने, सोध्ने है। बरु हामीले आधी कोर्स पढ्ने तर बुझेर पढ्ने, अनि हल्ला गर्न पाइएन है। अनि क्वेसन सोध्ने, माइक अफ गरिहाल्ने, अनावश्यक अन नगर्ने। तर यसो भन्दाखेरि फेरि नजानेको कुरा नै ट्वा परेर बस्ने चाहिँ होइन, क्लासमा चाहिँ सोध्नु पर्यो। अब तपाईँ जिरो लेभलमा हुनुहुन्छ, तपाईँलाई केही थाहा छैन, तपाईँलाई बेसिक कुराबाट म सुरु गर्दैछु। स्टार्ट टेबल किन्ने किन भन्दैछु, पढिसकेकोलाई त स्टार्ट टेबल चाहिन्छ भन्ने थाहा हुन्छ नि त। म जिरोबाट सुरु गर्दैछु है। सुरुमा तपाईँले के गर्ने, भोलि एउटा स्ट्याटिस्टिक्सको टेबल किन्ने, 20 रुपियाँ या 25 रुपियाँ पर्छ, स्टार्टको एउटा टेबल किन्ने। तपाईँलाई 30 दिन पढाउँछु, हरेक दिन 1 देखि 1.5 घन्टा जति पढाउँछु, कति हुन्छ, कहिले 1 घन्टा होला, कहिले 1 घन्टा 10 मिनट होला, कहिले 1 घन्टा 15 मिनट, 1 घन्टा 30 मिनट होला, करिब मिनिमम 1 घन्टा, म्याक्सिमम 1.5 घन्टा म पढाउँछु। 30 दिन पढाउँछु, कोर्स कम्प्लिट हुन्छ। ओल्ड is gold पनि त्यही गराउँछु, बेसिक टाइप्स अफ क्वेसन पनि त्यही गराउँछु। म जे पढाउँछु त्यही पढ्ने, त्यही हुन्छ नोट। अनि हरेक दिनको नोट बनाउने, अब म यहाँ भन्छु कुरा कसरी के गर्ने भन्ने कुरा है। पहिलो कुरा भनेको तपाईँले के गर्नु पर्यो, एउटा स्ट्याटिस्टिक्सको टेबल किन्नु पर्यो पहिलो है। स्ट्याटिस्टिक्स भन्नु अप्लाइड स्ट्याटिस्टिक्स भनेर पाइँदैन बजारमा चाहिँ, एउटा एमबिएसको स्टार्ट, एमबिएस एमपिएको स्ट्याटिस्टिक्स एउटा टेबल भनेर एउटा बुक पाइन्छ 20 रुपियाँको। एउटा स्टार्टको टेबल भनेर माग्नु होला। एमपिए के अरे एमपिएको भए पनि भयो, एमबिएसको भए पनि भयो, बिएससी भनेर त्यस्तो हुँदैन, स्पेसिफिक हुँदैन। स्टार्टको टेबल भनेर माग्नुभयो भने बजारमा पाइहाल्छ, 20 रुपियाँको पर्छ। मैले अहिले फोटो खिचेर पनि तपाईँलाई त्यहाँ राखिदिउँला ग्रुपमा, ठिक छ। पहिलो कुरा है, यसको कति रुपियाँ पर्छ, 20 देखि 25 रुपियाँ पर्छ। एक दिन चिया नखाने, एउटा के गर्ने त स्ट्याटिस्टिक्सको टेबल किन्ने। किन भन्दा स्टार्टको टेबलमा भ्यालुहरू हुन्छन्, त्यो भ्यालुहरू रट्ने होइन, घोक्ने होइन, त्यो भ्यालु हेरेर इक्जाममा तपाईँले गर्ने हो र इक्जाममा यो टेबल लिएर जान पाइन्छ है। अनि यो स्टार टेबल किनिसकेपछि यही टेबललाई फलो गरेर तपाईँले पढ्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ अनि इक्जाममा गएर आफूले पढिराखेकै किताबहरू हेर्दा आफूलाई इक्जाममा सजिलो हुन्छ। त्यही भएर एउटा टेबलको किताबहरू तपाईँले किन्नुहोला। दोस्रो पोइन्टमा तपाईँलाई चाहिँ मैले ओल्ड is गोल्डको एउटा पिडिएफ पठाउँछु। ओल्ड is गोल्डको पिडिएफ पठाउँछु भोलिसम्ममा है, पिडिएफ पठाउँछु। त्यो डाउनलोड गरेर राख्ने, सेभ गरेर राख्ने है। एकचोटि पठाएपछि एकचोटि तपाईँले क्लिक गरेर ओपन हुन्छ, फेरि अर्कोचोटि मेसेन्जर ग्रुपहरूमा नहुन पनि सक्छ है। मैले यहाँ के गर्छु, तपाईँलाई चाहिँ 2071 सालदेखि 2082 सालसम्मको क्वेसनहरू पठाउँछु, सालसम्मको क्वेसन पठाउँछु। यो क्वेसनहरू तपाईँले पिडिएफ प्रिन्ट गरेर राखेको भयो, नत्र मोबाइलमा पिडिएफ भएपछि भइहाल्यो, ठिक छ। यो दुईवटा कुरा मेटेरियलहरू हुनु पर्यो, पहिलो यो, दोस्रो यो है। त्यस पछाडि यो दुईवटा कुरा तपाईँसँग हुनु पर्यो। तेस्रो कुरो भनेको एउटा क्यालकुलेटर चाहियो बाबु साथी हो, क्यालकुलेटर चाहियो है। यो क्यालकुलेटर कस्तो हुनु पर्यो भन्दाखेरि त्यो 9 10 मा पढ्दा जस्तो 400-500 को त्यो हुँदैन है, साइन्टिफिक क्यालकुलेटर हुनु पर्यो, जहाँ कम्बिनेसन हान्न मिलोस् है, ठिक छ। साइन्टिफिक किन्नु होला, क्यालकुलेटर साइन्टिफिक किन्नु होला, अरू युज नगर्नु होला। क्यालकुलेटर एउटा चाहियो, छैन भने यति तिनवटा मेटेरियल्सहरू तपाईँसँग हुनु पर्यो पहिलो कुरा, ठिक छ। किताबहरू नभए पनि केही फरक पर्दैन, किताबहरू नभए पनि केही फरक पर्दैन। डिफ्रेन्ट टाइप्स अफ क्वेसन भनेर मैले गराएकै हुन्छु, अनि बाँकी ओल्ड is गोल्डमा क्वेसन भइहाल्छ। अब अर्को कुरा, फेसबुकतिर कति ग्रुपतिर इम्पोर्टेन्ट क्वेसन भनेर कसैले हालिराखेको छ भने र त्यहाँ तपाईँ घोलिराख्नु भएको छ भने तपाईँ मूर्ख हुनुहुन्छ। स्ट्याटिस्टिक्सको क्वेसनहरू लगभग रिपिट हुँदैन, different types of question repeat हुन्छ, तर एकचोटि इक्जाममा आएको question same data same value भएर रिपिट भएको बिरलै छ, रिपिट खासै हुँदैन। त्यस कारणले इम्पोर्टेन्ट क्वेसन भनेर खालि नभन्नु होला। इम्पोर्टेन्ट क्वेसन भनेको जस्तै मैले कुनै स्पेसिफिक च्याप्टर पढाउँदाखेरि टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 यसरी पढाउँछु, अनि यो टाइपको चाहिँ अलिक बढी सोधिराखेको छ, इम्पोर्टेन्ट छ भनेर भन्छु, त्यही इम्पोर्टेन्ट हुन्छ। तर क्वेसन इम्पोर्टेन्ट होइन, क्वेसन इम्पोर्टेन्ट भनेर कोही कसैले भन्छ भने त्यो तपाईँ त्यहाँ तपाईँ मूर्ख है। डिफ्रेन्ट टाइप्स अफ क्वेसनहरू म भन्छु, त्यो different types of question, different types of question अनुसार हामी जान्छौँ, त्यसरी पढ्छौँ। त्यही भएर हामीले इम्पोर्टेन्ट क्वेसन भनेको के हो त, मैले डिफ्रेन्ट टाइप्स अफ क्वेसन गर्दा यो इम्पोर्टेन्ट, यो टाइपको इम्पोर्टेन्ट छ भन्छु, अनि अर्को इम्पोर्टेन्ट भनेको ओल्ड is गोल्डमा कस्तो टाइपको क्वेसन होइन, कस्तो टाइपको क्वेसन सोधेको छ बढी त्यही टाइपको इम्पोर्टेन्ट हो भनेर बुझ्नु। इम्पोर्टेन्ट क्वेसन हरेक सब्जेक्टको यही हो है। तपाईँलाई चाहिँ यो विज्ञापन गर्नलाई, बिजनेस गर्नलाई है इम्पोर्टेन्ट क्वेसन भन्ने सिलेबसको कपी पेस्ट पनि हुन्छ, त्यतापट्टि भ्रममा नपर्नु होला। ओल्ड is गोल्डमा के कुन टाइपको बढी सोधिरहेको छ त्यसलाई बढी फोकस गरेर, ठिक छ। यो तिनवटा कुरा चाहिँ तपाईँले हुनु पर्यो है। त्यसपछि नम्बर चार नम्बरमा चाहिँ BSc second year applied statistics special recording group भनेर बाई पाल्पाली भरत भन्ने ग्रुप छ फेसबुकमा, होइन त। यो पेड ग्रुप हो, त्यहाँ कतिजनाको रिक्वेस्ट आएको छ, पेड गरेकाहरूको मात्रै रिक्वेस्ट हाम्रो 800 प्लस हुनुहुन्छ होइन, दुईवटा वर्षको पूर्व अहिले गरेर 800 जना हुनुहुन्छ। 800 जनाले हाम्रो क्लास पढिराख्नु भएको छ अप्लाइड स्ट्याटको, लाइफमा कमाउनुहुन्छ, धेरैले रेकर्ड पढ्नुहुन्छ। यो ग्रुपमा तपाईँ हुनु पर्यो। यसमा जोइन हुनका लागि तपाईँले फेसबुकमा पाल्पाली भरतमा म्यासेज गर्नु पर्यो र त्यहाँ जोइन भएपछि हाम्रो लाइभ क्लास जोइन गर्नलाई पनि अब नयाँ ग्रुपलाई चाहिँ हाम्रो यसरी मेसेन्जर ग्रुपमा पनि तपाईँलाई जोइन गर्छ। यो चारवटामा तपाईँ चारवटा कुरा तपाईँसँग हुनुपर्छ। मैले कहिलेकाहीँ पढाउँदा पढाउँदै भोलि यो ग्रुपको यो चाहिँ यो रेकर्डिङको यो हेरेर आऊ भन्छु मैले पढाउँदा पढाउँदै है। अर्को भनेको अब पार्सियल साथीहरू हुनुहुन्छ, तपाईँ जिरोमा हुनुहुन्छ, पार्सियल होस् चाहे रेगुलर होस्, लगभग 25 देखि 30 दिन, लगभग 15 गतेसम्म पार्सियललाई पनि पास हुने गरी र अरूलाई पनि सक्ने गरी 30 दिनमा मैले कोर्स सक्छु। कोर्स सक्नका लागि मात्र होइन, तपाईँलाई बुझाएरै सक्छु है, त्यो मेरो ग्यारेन्टी हो। तर तपाईँले भनेअनुसार गर्नु पर्यो। यो क्वेसनहरू तपाईँसँग हुनुपर्छ। मैले क्वेसनहरू ओल्ड is गोल्डको गराउँदाखेरि चाहिँ क्वेसनहरू लेखाउँदिनँ, अरू डिफ्रेन्ट टाइप्सको क्वेसन गराउँदाखेरि मैले क्वेसन लेखाएरै पढाउँछु। त्यही भएर चाहिँ तपाईँले 2071देखि यो क्वेसनहरू मैले पठाउँछु, कलेक्सन गरेर तपाईँलाई पिडिएफ बनाएर पठाउँछु। तपाईँले चाहिँ त्यो क्वेसनहरू हुनु पऱ्यो अनि यति सालको यो नम्बरको क्वेसन भनेर त्यसरी मैले क्वेसन गराउँदै गएपछि हाम्रो टाइम पनि के हुन्छ, बच्छ। पहिलो कुरा यति हुनु पर्यो है। अब यो सँगै हाम्रो अब फिजिक्स केमिस्ट्रीहरू सबैको क्लासहरू भइराखेको छ। अरू साथीहरूलाई पनि तपाईँले क्लासमा जोइन गराउनु होला है। ओके, अब यसपछि हाम्रो कोर्स स्ट्रक्चर के छ, हामीले कहाँबाट पढ्ने, कुन सजिलो छ, कुन थोरै पढेर धेरै मार्क्सको आउँछ होइन, जो पार्सियल साथीहरू हुनुहुन्छ र अरूलाई पनि। अब मेरो तिनवटा स्ट्राटेजी हुन्छ जहिले पनि पढाउँदाखेरि है। तिनवटा स्ट्राटेजी भनेको के हुन्छ त भन्दाखेरि पहिलो स्टेप भनेको हाम्रो के हो भन्दाखेरि पहिलो स्टेप भनेको हामी कसरी पढ्छौँ त भन्दाखेरि चाहिँ how to pass, कसरी पास हुने होइन, भनेको हाम्रो चाहिँ 17-18 मार्क्स कसरी लिएर आउने भन्ने हुन्छ। पहिलो 18 मार्क्स कसरी लिएर आउने, कुन कुन च्याप्टर पढ्यो भने सजिलो छ र म पास हुन्छु, पहिलो कुरा 18 मार्क्स लिएर आउने। अप्लाइड स्ट्याटिस्टिक्स जति सजिलो मैले भनेको छु त्यति गाह्रो पनि छ। यही अप्लाइड स्ट्याटिस्टिक्सले बिएससी सकेको, तर यही अप्लाइड स्ट्याटले बिएससी नसकेको पनि छ, 3-4 वर्ष फेल, त्यो राम्रोसँग बुझेर नपढेको भएर है। त्यही भएर जति सजिलो भनेको छु नि भने त्यति गाह्रो पनि छ। पढ्नु भएन भने, पढ्नुभयो भने 45 48सम्म आएको छ है। मैले पढाएर साथीहरूले धेरै पढेर 48सम्म लिएर आउनु भएको छ हाम्रो क्लास पढिसकेपछि। तर तपाईँले पनि मिहिनेत गर्नुपर्छ। मैले त पढाउने हो, मैले त बाटो हिँडाल्ने हो होइन, गोरेटो खोल्ने हो, त्यसलाई फराकिलो बनाउने काम तपाईँहरूको पनि हो। पहिलो स्ट्राटेजी भनेको कसरी पास हुने। दोस्रो भनेको जहिले पनि पढ्दा हामीले जहिले पनि के गर्छौँ त, दोस्रो स्टेप भनेको हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 60% कसरी लिएर आउने भन्ने हुन्छ। 60% भनेको 30 मार्क्स कसरी लिएर आउने भन्ने हुन्छ। 50मा 30 मार्क्स अप्लाइड स्ट्याटको कुरा गर्दाखेरि, किनभने बिएससी पढिसकेपछि कमसेकम फर्स्ट डिभिजन आउनु पर्यो। पास भएर प्र्याक्टिकल राम्रो गर्नुभएको छ, एक दुईवटा सब्जेक्ट तलमाथि भए पनि तपाईँको एभरेजमा 60 आउँछ बिएससी पढ्दा। प्र्याक्टिकल पनि हुन्छ नि हाम्रो धेरै, त्यस कारणले फर्स्ट डिभिजनतिर टार्गेट गर्नु पर्यो। 60 मार्क्स कसरी लिएर आउने, अर्थात् 50मा 30 मार्क्स कसरी ल्याउने भन्ने हुन्छ। तेस्रो स्टेप भनेको अब अलिकति चाहिँ हाम्रो चाहिँ लेभल बढाउँदै जाँदाखेरि चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ 80%, 75% एबभ लिएर आउने, 75% एबभ लिएर आउने भन्ने सोध्छौँ है। 75% कसरी लिएर आउने भन्ने सोध्छौँ। र त्योभन्दा माथि भनेको तपाईँहरूको हातमा छ। तपाईँले अलिकति मैले पढाए बाहेक एक्स्ट्रा पनि अलिकति तपाईँले रिसोर्सेसहरू हेर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। मिनिमम मैले चाहिँ धेरै त भन्दिनँ, 75%सम्मको हाम्रो क्लासहरूले तपाईँलाई हेल्प गर्ने स्ट्राटेजीमा म लान्छु मेरो क्लासको, तर बाँकी त्योभन्दा बढी भनेको तपाईँहरूले पनि पढ्नु। तिनवटा स्ट्राटेजी हामी फलो गर्छौँ है। अब के छ, आवाज आइरहेको छ? म एक कुरो बोलेँ त अल्छी लागेको छ क्या हो? हेलो हेलो, सुन्दै हुनुहुन्छ?
आइरहेको छ।
ठिक छ, ठिक छ।
ल, फास्ट त भएको छैन नि, छिटो छिटो बोल्ने बानी छ। ल, यो तिनवटा कुरा गरेँ मैले है। अब त्यसपछि के हुन्छ भन्दाखेरि अब हाम्रो कोर्स कन्टेन्टतिर जानुभन्दा पहिला क्वेसन प्याटर्नलाई पनि एकचोटि रिभिजन गरौँ, थाहा हुनु पर्यो तपाईँलाई। क्वेसन प्याटर्न हेरौँ है त। तपाईँलाई दुईवटा ग्रुपमा क्वेसन आउँछ, थाहा छ नि है, ग्रुप ए र ग्रुप बी गरेर दुईवटा ग्रुपमा क्वेसन आउँछ साथीहरू, ग्रुप ए र ग्रुप बी। अब ग्रुप एमा चाहिँ तपाईँलाई 7वटा क्वेसन सोधिन्छ, 7वटा क्वेसन सोधिन्छ है। म नेपाली पनि पढाउँछु सँगसँगै, सोधिन्छ। तपाईँलाई एउटा अप्सन हुन्छ, तपाईँले 6वटा क्वेसन गर्नुपर्छ, एउटा छोड्न पाउनुहुन्छ। प्रत्येक क्वेसनको 5 मार्क्स हुन्छ। कति भयो? 30 मार्क्स भयो ग्रुप एमा। अनि ग्रुप बीमा चाहिँ लङ क्वेसन हो, 3वटा क्वेसन सोधिन्छ, दुईवटा क्वेसन गर्नुपर्छ, प्रत्येक क्वेसनको 10 मार्क्स हुन्छ ग्रुप बीमा। यो भनेको कति भयो? 20 मार्क्स। टोटल कति भयो? टोटल 50 मार्क्स भयो साथीहरू। टोटल क्वेसन कति सोध्दो रहेछ? यहाँ 35को सोध्दो रहेछ, यहाँ 30को सोध्दो रहेछ। टोटल कतिको सोध्दो रहेछ? 65को क्वेसन सोध्दो रहेछ। 15 मार्क्स तपाईँलाई अप्सन हुने रहेछ, छोड्न पाउनु रहेछ। ग्रुप एमा एउटा क्वेसन छोड्न पाउनु, ग्रुप बीमा अर्को क्वेसन छोड्न पाउनु भयो। ठिक छ। अब च्याप्टरतिर जामा, कन्टेन्ट के छ, कोर्स कन्टेन्ट के छ, किताबै चाहिँदैन तपाईँलाई, मैले ओल्ड is gold पठाउँछु, पिडिएफ पठाइदिन्छु। अनि त्यसमा एउटा टेबल हुन पर्ने भनेको कुरा, अनि अरू टाइप्सहरू एक्स्ट्रा क्वेसनहरू मै आफै लेखेर गराउँछु, अरू चाहिँ अहिले चाहिँदैन सुरुमा है। अहिले म भन्छु के के पढ्ने, कसरी पढ्ने भन्ने पार्सलका साथीहरूलाई पनि। अब तपाईँको हाम्रो खासमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले तिनवटा लङ क्वेसन आउने भनेपछि हाम्रो च्याप्टरको नाम पहिलो method of summarization, chapter 1, Method of data summarization है, method of data summarization. First time पढ्दै हुनुहुन्छ नि, म जसरी पढाएको छु कपीमा लेख्दै जानुहोस्। अहिले अलिक फास्ट भएको छ, पछि म अलिक स्लो पनि जान्छु है। समराइजेसन, मेथड अफ समराइजेसन भन्ने छ च्याप्टर 1। लेख्नु अब यहाँ कहाँबाट कति मार्क्स कसरी पढ्ने भन्ने कुरा म गर्छु अहिले। दोस्रो भनेको सजिलो च्याप्टर छ कोरिलेसन है। तेस्रो छ हाम्रो के छ भन्दाखेरि method of data modeling, methods of data modeling, data modeling भन्ने छ। Chapter number 4 analysis of categorical data, analysis of categorical data, analysis of categorical data, categorical data, categorical data. अर्को छ introduction to probability, chapter number 5 introduction to probability. Chapter number 6 probability distribution भन्ने छ। च्याप्टर नम्बर 7 एस्टिमेसन भन्ने च्याप्टर छ। Chapter number 8 hypothesis testing, hypothesis testing or testing, यसमा चाहिँ हाम्रो प्यारामेट्रिक टेस्टिङ, प्यारामेट्रिक टेस्ट भनौँ न, parametric hypothesis testing, parametric test है। प्यारामेट्रिक टेस्टमा अरू पढ्नु पर्दैन तपाईँले, जेड टेस्ट, टी टेस्ट र एफ टेस्ट है त। अर्को भनेको non parametric test, non parametric test र च्याप्टर नम्बर 10 छ ओल्ड is gold है। म यो पनि च्याप्टर भनिदिन्छु, 10वटा च्याप्टर छ, 10वटा च्याप्टर पढ्नुपर्छ त। क्लियर छ? बोर्ड क्लियर छ? अक्षर बुझिया छ? बोल्नुहोस् त। हेलो,
एकदम एकदम बुझिएछ।
ओके, अल्छी लागेको छैन, निन्द्रा लागेको छैन नि? ल, अब यो 10वटा च्याप्टर, अब 9वटा भनौँ न, मध्ये कहाँबाट कुन क्वेसन आउँछ, कस्तो प्याटर्नको क्वेसन आउँछ होइन भन्नेतिर छ। पहिला पहिलाको क्वेसन प्याटर्न हेर्नुभयो भने भनेको 2077 भन्दा अगाडिपट्टिको क्वेसन पेपर हेर्नुभयो भने ध्यान दिनुहोस् है, 2077 भन्दा अगाडिपट्टिको क्वेसन हेर्नुभयो भने, अझै 2076 77 भन्दा अगाडिको क्वेसन हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि च्याप्टर नम्बर 1बाट लङ क्वेसन सोधेको देखिन्छ। अनि के गर्छन् धेरैले, अनि च्याप्टर 1 लङ क्वेसन भन्छन्, च्याप्टर 1 मात्र पढ्छन्, अनि इक्जाम अरूबाट आइदिन्छ अनि फेल हुन्छन् है। तर पछिल्लो समय 78, 79 होइन, अस्ति भर्खरैको इक्जाममा पनि के गरेको छ त, प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट पनि लङ क्वेसन सोधेको छ। हेर्नुहोस् है, पछिल्लो समय प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट लङ क्वेसन, अझ normal distribution long question 10 marks plus 5 marks गरेर तपाईँलाई यहाँबाट पछिल्लो समय 15 मार्क्सको क्वेसन प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट सोधेको छ। अब अहिले यो म्याक्सिमम मार्क्स हो, अहिले म्याक्सिममतिर नजाऊँ, मिनिममतिर जाऊँ। प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट 5 मार्क्स एउटा 100% आउँछ, कहिलेकाहीँ लङ क्वेसन पनि आउँछ, पछिल्लो समय लङ क्वेसन पनि आइरहेको छ। कुरो क्लियर छ। अर्को भनेको इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भन्ने छ, जहाँ चाहिँ बेस थ्योरम बढी सोध्छ। यहाँबाट चाहिँ एउटा 5 मार्क्सको 100% क्वेसन आउँछ, सधैँ आउँछ। अर्को भनेको चाहिँ कोरिलेसन र रिग्रेसनबाट, कोरिलेसनबाट एकचोटि मात्रै 5 मार्क्सको सोधेको छ, नत्र भने यो च्याप्टर 2 र च्याप्टर 3बाट कम्बाइन्ड क्वेसन आउँछ, लङ क्वेसन 10 मार्क्सको 100% आउँछ, 10 मार्क्स 100% स्योर हो, स्योर क्वेसन। च्याप्टर 2 र च्याप्टर 3 कम्बाइन गरेर क्वेसन सोध्छ। सजिलो छ, टाउको दुखाउनु पर्दैन, तपाईँ सही ठाउँमा सही प्लेटफर्ममा आउनुभएको छ। अर्को भनेको चाहिँ तपाईँको एनालाइसिस अफ क्याटेगोरिकल डेटा र एस्टिमेसन भन्ने च्याप्टर छ।
कहिलेकाहीँ एस्टिमेसनबाट पनि 5 मार्क्सको, एनालाइसिस अफ क्याटेगोरिकल डेटाबाट पनि 5 मार्क्सको गरेर दुईवटा 5 5 सोध्छ। त्यो सोध्यो भने त तपाईँ लक्की भइहाल्नुभयो। तर कहिलेकाहीँ चाहिँ कहिले यसबाट कहिले यसबाट गरेर जे होस् मिनिमम 5 मार्क्स यहाँबाट क्वेसन आउँछ। कहिलेकाहीँ चाहिँ दुईवटाबाट पनि आउन सक्छ है, 5 + 5। त्यो भयो भने त सजिलो भयो। धेरै जसो चाहिँ यहाँबाट 5, यहाँबाट 5, तर कहिलेकाहीँ एउटाबाट मात्रै सोधेको देखिन्छ। अर्को भनेको हाइपोथेसिस टेस्टिङ भन्ने छ। यो नन प्यारामेट्रिक टेस्टमा बुकमा त्यहाँ अरू पनि छ, तर हामीले पढ्ने भनेको काई स्क्वायर टेस्ट मात्रै पढ्छौँ। यो काई स्क्वायर टेस्टबाट पनि 5 मार्क्समा 100% एउटा क्वेसन आउँछ। 5 मार्क्स अरू कहिलेकाहीँ चाहिँ 10 मार्क्स आएको छ। पहिला पहिला 10 मार्क्स आउँथ्यो, आजभोलि चाहिँ 5 मार्क्स मात्रै सोध्न थालेको छ। आजभोलि के गर्छ अरे? आजभोलि के गर्छ अरे? 5 मार्क्सको मात्रै सोध्छ। अनि हाइपोथेसिस टेस्टिङबाट एउटा 5 + 10 गरेर कम्तीमा 15 मार्क्सको क्वेसन यहाँबाट नि सोध्छ। र मेथड अफ समराइजेसनबाट पहिला पहिला 10 मार्क्सको सोध्थ्यो, आजभोलि चाहिँ अचार अचार के गर्न लागेको छ, 5 + 5 पनि क्वेसनहरू सोध्न थालेको छ। यो हाम्रो मार्क्स डिस्ट्रिब्युसन भयो प्रत्येक च्याप्टरको। हेर्नुहोस् त, यहाँबाट केही सोध्यो भने दुईवटा सोध्यो भने 5 + 5 10 मार्क्स, यहाँबाट 10 5 20 मार्क्स, अनि यहाँबाट 5 25 मार्क्स, 30 मार्क्स, अनि 30 र 5 कति भयो? 35 मार्क्स, अनि 15 भनेको 50 मार्क्स। अब यहाँबाट 10 मार्क्स अथवा यहाँबाट 5 सोध्यो भने, यहाँबाट 5 सोध्यो भने यहाँबाट 10 सोधेको छ, अथवा यहाँबाट सोधेन भने यहाँबाट 10 सोधेर अर्को यहाँबाट 10 सोध्न पनि सक्यो। त्यसरी 65 मार्क्सको क्वेसन इक्जाममा आउँछ। यो हाम्रो मार्क्स डिस्ट्रिब्युसन भयो। अब तपाईँलाई लाग्न सक्छ कि, तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ किताब पल्टायो, किताब पल्टाउने बित्तिकै तपाईँलाई के लाग्न सक्छ भने च्याप्टर 1मा तपाईँले सुरुमा के देख्नुहुन्छ? मिन, मिडियन, मोड देख्नुहुन्छ। ए यो त 6 7मा पढेको, 8 9 10मा पढेको भनेर धेरै स्टुडेन्टले अप्लाइड स्ट्याटलाई सजिलो छ भने हेलचेक्राइ गरेर विद्यार्थी फेल हुन्छ। तर सधैँभरि मिनै सोध्छ, मिडियमै सोध्छ भन्ने त छैन नि। यहाँबाट क्वेसन झुक्किन सक्छ, झ्याप्प नमिल्न पनि सक्छ। जति सजिलो देख्दा छ त्यति इक्जाममा यसले बिगारिरहेको छ विद्यार्थीलाई। त्यस कारणले गर्दाखेरि अब पास हुनको लागि मात्रै हेर्ने हो भने सजिलो के छ त भन्दा सबैभन्दा सजिलो च्याप्टर, छिटो भ्याइने च्याप्टर भनेको यो एस्टिमेसन भन्ने च्याप्टर सबैभन्दा छिटो भ्याइन्छ। जम्मा 4 टाइपको क्वेसन, जम्मा टाइप 4, जम्मा 4 टाइपको क्वेसन पढाउँछु, च्याप्टर सकिन्छ 2 दिनमा। अनि एस्टिमेसन नबुझिकन हाइपोथेसिस केही पनि बुझिन्न भनेपछि एस्टिमेसन पढ्नै पर्यो। यो पढ्ने ब्याक भएको साथीहरूले पहिलो। दोस्रो सजिलो भनेको एनालाइसिस अफ क्याटेगोरिकल डेटा भन्ने छ। यसमा पनि धेरै छैन, त्यही 4-5 टाइपको क्वेसन छ, त्यही 4 टाइप बनाउँ। मिनिमम 5 मार्क्स त आयो, 18मा 5 आयो, अब कति चाहियो? 13 चाहियो। अब 13 ल्याउनका लागि चाहिँ यो च्याप्टर 2 र च्याप्टर 3 को फर्मुला अलि धेरै छ र, नत्र यो पनि सजिलो छ। ब्याक साथीहरूले यो च्याप्टर नै पढ्नुपर्छ, 10 मार्क्स फिक्स हो, 2 र 3। अनि 10 र 5 कति भयो? 15। अब कति चाहियो? 3 मार्क्स चाहियो। सबैभन्दा सजिलो भनेको नन प्यारामेट्रिक टेस्टमा काई स्क्वायर टेस्ट हो। जहिले सोध्छ कि यो नन प्यारामेट्रिकमा काई स्क्वायर 5 मार्क्स फिक्स हो, 20 मार्क्स पास त भइयो त, भइएन। अब लाग्नु 5मा पास भइयो, कहिलेकाहीँ बिग्रिन सक्छ क्यालकुलेसन, होइन? त्यस कारणले फेरि के गर्न पर्यो, प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने पनि पढ्नु पर्यो पहिलो सुरुमा, अनि हाइपोथेसिस टेस्टिङ पढ्ने, अनि बल्ल टाइम भयो भने इन्ट्रोडक्सन टु प्रोबाबिलिटी च्याप्टर 1 बल्ल पढ्ने। सजिलो भनेको यो दुइटाबाट एउटा फिक्स 100% आउँछ 10 मार्क्स पढ्ने। अनि सजिलोको हिसाबले analysis of categorical data estimation सजिलो छ, छिटो भइन्छ यो पढ्ने। अनि हाइपोथेसिस पढ्ने, प्यारामेट्रिकमा जेड टेस्ट, टी टेस्ट र काई स्क्वायर पढ्ने। अब अर्को कुरा एनोभा भनेर आजसम्म एनोभाको क्वेसन सोधेको थिएन, रेगुलर त सोधेको छैन, मैले पढाएको पनि थिइनँ, तर गएको वर्ष ब्याक इक्जाममा चाहिँ एनोभा पनि आइदियो। भनेपछि यो पालि हामी एनोभा पनि हामीले के गर्नु पर्यो, पढ्नु पर्यो, नत्र भने त्यति एनोभा क्वेसन आउँदैन थियो। तर गएको ब्याक इक्जाम आयो। जहिले पनि के कुरा ख्याल गर्नुहोस् भने रेगुलरमा सजिलो क्वेसन सोध्छ, ब्याकमा गाह्रो क्वेसन सोध्छ। त्यस कारणले रेगुलरमै तपाईँ पास हुनुपर्छ। पास मात्र होइन, राम्रो सोच्यो भन्दा पनि धेरै राम्रो मार्क्स तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। त्यो सोचेर तपाईँहरूले पढ्नु पर्यो, ठिक छ। अब हामी कहाँबाट सुरु गर्ने त? के छ, तपाईँहरूले रेकर्ड क्लास त पढ्नु भएको छ होला, कुन कुन च्याप्टर पढ्नु भएको छ? अब एकछिन रेकर्डमा जोइन भएको साथीहरूलाई कति पढ्ने तरिका थाहा छैन, त्यहाँ रेकर्डिङमा इस्यु भएको छ, म भन्छु है। त्यसपछि हामी हाम्रो क्लास आज हामीले थोरै सुरु गर्छौँ ल। हुन्छ? हुन्छ कि हुन्न? ल, अब त्यो क्लास हाम्रो रेकर्ड क्लास हेर्दाखेरि फेसबुकमा गएर तपाईँले त्यो नाम सर्च गरेपछि त्यो ग्रुपसम्म त तपाईँले भेटिहाल्नु भयो होइन, त्यो ग्रुपमा जानुभयो, अप्लाइड स्ट्याटिस्टिक्सको ग्रुपमा जानुभयो त। अनि ग्रुपमा त्यो फेसबुक लाइट नचलाउने है, फेसबुक लाइटबाट नजाने। फेसबुकमा गएपछि त्यहाँनिर गाइड्स भन्ने अप्सन आउँछ, गाइड्स भन्ने अप्सन आउँछ। त्यो ग्रुपमा गएपछि गाइड्स भन्ने, यो फेसबुक लाइटमा गाइड आउँदैन, गाइड भन्ने अप्सन देखाउँदैन। अर्को फेसबुकबाट जानु होला, हेर्दाखेरि रेकर्ड हेर्दाखेरि गाइड्समा जाने। गाइड्समा गएपछि के हुन्छ, गाइड नम्बर 1 2 3 हुँदै हुँदै 12वटा गाइड छ त्यहाँ, याद गर्नुभएको छ। यो गाइड नम्बर 12मा नयाँ ब्याचको नयाँ क्लास भनेर गएको वर्षको नयाँ ब्याचको क्लास छ 35वटा, कतिवटा 30-35वटा एकै ठाउँ। अनि माथि चाहिँ च्याप्टर वाइज के छ क्लासहरू छ, अनि त्यो च्याप्टरभित्र पनि फेरि क्लास 1 2 3 4 भनेर छ। हो, यसरी गाइडमा गएर कुन च्याप्टर पढ्ने त्यहाँबाट पढ्ने। पढ्दाखेरि सुरुमा चाहिँ मैले अहिले भनेका टपिकहरूबाट सुरु गर्दा राम्रो। अब त्यो रेकर्ड हेर्न त रेगुलर विद्यार्थीले हेर्नुहुन्छ, फुर्सद छ, टाइम छ, हेर्नुहुन्छ। अब बाँकी ब्याक इक्जामको लागि पार्सियलका साथीहरूलाई पनि सँगै लानु छ। तपाईँले त्यो रेकर्ड हेर्न पाइहाल्नुभयो, हेर्नुहुन्छ, ओके फुर्सद छ हेर्नुहोस्, अझै रिभिजन हुन्छ। पहिला अझै मैले डिटेलमा पढाएको हुनसक्छु, अझै आनन्दले पढाएको हुनसक्छु। अब रेगुलर क्लास पनि आउनुहोस्, सकभर रेगुलर आउनुहोस् र लाइभ पढेर तपाईँले सँगै मसँगै मैले पढाएर सक्दाखेरि तपाईँले पनि सकेको हुनु पऱ्यो। ओल्ड is gold पनि सकिन्छ, कन्सेप्ट पनि बुझिन्छ, सबै बुझिन्छ। त्यसरी हामी के गर्छौँ त पढ्छौँ है त। ओके, अब त्यो हो भने एकदम सिम्पल वेमा सजिलो तरिकाबाट हामीले के गर्छौँ त प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट नै मैले क्लास सुरु गर्छु है। प्रोबाबिलिटी डिस्ट्रिब्युसन, ल च्याप्टर नम्बर 6 प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टर सुरु गर्ने है त। ल प्रोबाबिलिटी डिस्ट्रिब्युसन, ल अब कपी नोट के के छ लेख्न थाल। ग्रुपको बारे फेरि भनिदिनु न सर। अरे तपाईँ हाम्रो पेड ग्रुपमा जोइन भएकाहरूले मात्र त्यो हेर्न मिल्छ, अरूले हेर्न मिल्दैन। मैले पछि ग्रुपमा पनि भनिराखेको हुन्छु त, गाइड्स भन्ने अप्सनमा गएर हेर्ने। ल अरू पछि कुरा गरौँ। अब हाम्रो सुरु भयो है, अब अफिसियल क्लास सुरु भयो है साथीहरू। अब सुन्नुहोस्, यहाँ एकछिन ध्यान दिनुहोस्। क्लासमा तपाईँले हाम्रो क्लासको डे 1 डे 2 भनेर माथि लेख्ने, जस्तो आज सुरु भयो नि यहाँ डे 1 भनेर लेख्नुहोस् तपाईँको नोट कपीको माथि, अनि अप्लाइड स्टारको नोट भन्ने म्यासेज गर्नुहोस्। अनि मलाई रिस उठ्छ कि अर्काले बनाइदिएको नोट पढेर तपाईँ पास हुनुहुन्छ? होइन। अझै म्याथ, अझै अप्लाइड स्टार्ट, अझै स्ट्याटिस्टिक्स, अझै म्याथ, फिजिक्स, अर्काले बनाइदिएको नोट पढेर पास भइन्छ? भइँदैन। नोट आफै बनाउने हो। नोट तपाईँले बुझ्ने वेमा बनाउनु। मैले बनाएको नोट त मैले बुझ्ने वेमा बनाएको हुन्छु नि त, अनि तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न। नोट भनेको आफै बनाउनु नोट। अब अप्लाइड स्टार्टको नोट के हुन्छ भन्दाखेरि मैले यहाँ क्लासमा पढाउँदै जान्छु, मैले क्लासमा स्लो पढाउँछु, क्लासमै लेखाउँछु, क्लासमै प्र्याक्टिस गराउँछु, क्लासमै बुझाउँछु। मैले जे यहाँ पढाउँछु तपाईँले कपीमा त्यहीँ लेख्नुहुन्छ, मैले यहाँ जुन क्वेसन प्र्याक्टिस गराउँछु कपीमा त्यही लेख्नुहुन्छ, त्यही नोट हुन्छ। क्लास सकेपछि एक्स्ट्रा क्वेसन रफमा गर्ने। सुन्नुहोस्, अप्लाइड स्टारको दुईवटा कपी गराउनुहोस्, एउटा नोट कपी एउटा रफ कपी। मैले क्लासमा जे जे पढाउँछु त्यो नोट कपीमा बनाउने, नोट कपीमा लेख्दै जाने। अब यहाँ सुरु भयो नि, नोट कपीमा लेख्दै जाने मैले क्लासमा गराउने जति। अनि तपाईँलाई मैले क्लासमा भन्दा बाहिर यो क्वेसनहरू गर्नु भनेको हुन्छ, त्यो रफमा गर्ने। नोट के हुन्छ? मैले यहाँ पढाएको नोट हुन्छ। नोटमा के के हुन्छ? जस्तै मैले प्रोबाबिलिटी डिस्ट्रिब्युसन सुरु गरेँ नि, अब यहाँ मैले डिफ्रेन्ट टाइप्स अफ क्वेसन गराउँछु। नर्मल डिस्ट्रिब्युसनको जम्मा 5वटा क्वेसन गराउँछु, नर्मल डिस्ट्रिब्युसन सकिन्छ। बाइनोमियल डिस्ट्रिब्युसनको 5 टाइपको क्वेसन गराउँछु, च्याप्टर सकिन्छ। पोइजन डिस्ट्रिब्युसनको 3टा 4वटा टाइपको क्वेसन गराउँछु, च्याप्टर सकिन्छ। अनि किन गर्नु पर्यो 15-20वटा क्वेसन? गर्नु पर्दैन। त्यही भएर मैले तपाईँलाई दुईटा कपी पनि, एउटा नोट कपी, एउटा रफ कपी। सुन्नुहोस् है, सजिलो हुन्छ, यसले धेरै सजिलो हुन्छ। नोट कपीमा मैले जे जे पढाउँछु क्लासमा, लाइभ क्लासमा लेखेर बनाउने नोट, त्यही नोट हुन्छ, एक्स्ट्रा लेख्नु परेन। अर्को रफ कपी, रफ कपीमा चाहिँ मैले यो क्वेसन गर्नुहोस् है, यो क्वेसनहरू गर्नु, यति सालमा आएको यो क्वेसन गर्नु, यो क्वेसन गर्नु, अथवा मैले ग्रुपमा फोटो खिचेर तपाईँलाई क्वेसनहरू हालिदिउँला, तपाईँले त्यो क्वेसनहरू गर्नुहुन्छ, त्यो रफमा गर्ने। अनि नोट भनेको थोरै पनि हुन्छ, पछि इक्जामको बेला प्रेसर पनि हुँदैन, धेरै देखेर आत्तिन पनि आत्तिँदैन, अनि कन्सेप्ट पनि सबै क्लियर हुन्छ। अनि नोट मैले आज पढाएको नोट सर र 10 मिनट यसरी पल्टाएपछि पढाएको नोट पनि बुझिन्छ र सजिलो तरिकाबाट म तपाईँलाई पढाउँछु है त। ल, जो जो मेसेन्जर ग्रुपमा पेड ग्रुपमा जोइन हुनु भएको छैन उहाँहरू जोइन गर्नको लागि फेसबुकमा पालो पालो अथवा मेसेज गर्नुहोस्, अरू साथीहरूलाई पनि जोइन गर्नुहोस्। ओके, अब प्रोबाबिलिटी डिस्ट्रिब्युसन मैले सुरु गर्दैछु। अब पहिला ध्यान दिएर सुन्नुहोस् एकछिन। सबैभन्दा पहिला डिस्ट्रिब्युसन बुझ्नुभन्दा पहिला हामीले ऱ्यान्डम भेरिएबलको बारेमा थोरै बुझाउँछु। मेजर स्टार्टमा जस्तो धेरै त चाहिन्न, यहाँ जे जे चाहिन्छ त्यो बुझाउँछु। पहिला सुरुमा ऱ्यान्डम भेरिएबल भन्ने कुरा बुझौँ। ऱ्यान्डम भेरिएबल भनेको दुई किसिमको हुन्छ साथीहरू। ऱ्यान्डम भेरिएबल कति किसिमको हुन्छ अरे? दुई किसिमको हुन्छ। नोटमा यो लेख्दै जाने है बिस्तारै। ऱ्यान्डम भेरिएबल दुई किसिमको हुन्छ। एउटा हुन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ, अर्को भनेको कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ। एउटा के हुन्छ अरे साथीहरू? डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ, अर्को के हुन्छ? कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ। क्लियर छ कुरा? डिस्क्रिट ऱ्यान्डम भेरिएबल भित्र रहेको डिस्ट्रिब्युसनलाई डिफाइन गर्दा डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेर डिफाइन गरिन्छ। डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेर डिफाइन गरिन्छ। कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भित्र रहेर हामीले कुनै पनि डिस्ट्रिब्युसन डिफाइन गर्छौँ भने त्यो कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेर भन्ने। हेर्नुहोस् है, सजिलो वेमा भन्दैछु तपाईँलाई इक्जाममा बुझ्ने तरिकाबाट। ऱ्यान्डम भेरिएबल दुई किसिमको के के रहेछ? डिस्क्रिट ऱ्यान्डम भेरिएबल र कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। अनि डिस्क्रिट ऱ्यान्डम भेरिएबल भित्र रहेर हामीले कुनै पनि डिस्ट्रिब्युसन डिफाइन गर्दाखेरि डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन, अर्को कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन। जहिले पनि डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दा जहिले पनि हामी के भन्छौँ? प्रोबाबिलिटी मास फङ्सन, पिएमएफ भन्छौँ, प्रोबाबिलिटी मास फङ्सन भन्छौँ। यो भनेको के अरे? प्रोबाबिलिटी मास फङ्सन भन्छ, ठिक छ। अर्को भनेको कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि हामी के भन्छौँ त? कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छ। यो भनेको के रहेछ? प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छ। हेर्नुहोस् है, पिएमएफ डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरूलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने? पिएमएफ भनेर डिफाइन भनेको प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छ। यसमा प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छ। अब डिस्ट्रिब्युसनहरू धेरै छन् के, binomial distribution, Poisson distribution, normal distribution, gamma distribution, beta distribution, Weibull distribution, Cauchy distribution, Laplace distribution, exponential distribution, थुप्रै डिस्ट्रिब्युसनहरू छन्। तर हाम्रो सिलेबसमा तिनवटा मात्रै डिस्ट्रिब्युसन छ। दुईटा ऱ्यान्डम, अब दुईटा के छ भन्दाखेरि अब यो प्रोबाबिलिटी मास फङ्सनभित्र डिफाइन रहेर भनेको डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरू दुईटा पढ्नुपर्छ हाम्रो सिलेबसमा। यो च्याप्टरमा चाहिँ एउटा छ बाइनोमियल डिस्ट्रिब्युसन, एउटा छ बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुपर्छ। अर्को भनेको के पढ्नुपर्छ त? पोइजन डिस्ट्रिब्युसन भनेर पढ्नुपर्छ। दुईटा डिस्ट्रिब्युसन पढ्नु पर्यो, पोइजन डिस्ट्रिब्युसन र बाइनोमियल डिस्ट्रिब्युसन। अर्को भनेको चाहिँ हामीले कन्टिन्युअस भित्र रहेर चाहिँ हामी के पढ्नुपर्छ त? नर्मल डिस्ट्रिब्युसन पढ्नुपर्छ। हाम्रो सिलेबसमा नर्मल डिस्ट्रिब्युसन छ। तिनवटा डिस्ट्रिब्युसन हामीले पढ्ने भनेपछि बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन भनेको हाम्रो के हो भन्दाखेरि साथीहरू, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन, जसलाई डिफाइन गर्दा प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गरिन्छ। अर्को कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन हो र यसलाई डिफाइन गर्दा हामीले प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छौँ। कुरा क्लियर छ है? अब हामी सुरु गर्छौँ बाइनोमियल डिस्ट्रिब्युसन। सुन्दै हुनुहुन्छ कि निन्द्रा लागिसक्यो? हेलो हेलो हेलो, बोल्नुहोस् त, माइक अन गर्नु, सबैले माइक अन गर्नुहोस्।
Yes, sir.
Random variable कति किसिमको रहेछ? कति किसिमको रहेछ?
दुई किसिम।
दुई किसिमको रहेछ। अनि हाम्रो सिलेबसमा भएको डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन कस्तो डिस्ट्रिब्युसन रहेछ अरे? Discrete probability distribution.
Discrete probability distribution.
Discrete probability distribution.
Poisson distribution पनि कस्तो रहेछ अरे?
Discrete probability.
discrete probability distribution.
Discrete distribution.
अनि यिनी दुईटालाई डिफाइन गर्दाखेरि हामी कसरी डिफाइन गर्छौँ रे? जहिले पनि
Probability mass function.
Mass
probability define गर्छौँ। ओके, नर्मल डिस्ट्रिब्युसन कस्तो डिस्ट्रिब्युसन हो अरे?
Probability
Continuous.
Continuous probability distribution.
अनि यो कन्टिन्युअसलाई डिफाइन गर्दा कसरी डिफाइन गर्ने अरे?
Probability density function.
Probability density function.
यति बुझ्नु भएन? अब यो च्याप्टरबाट कि 5 मार्क्सको, कहिलेकाहीँ चाहिँ 10 मार्क्सको, कहिलेकाहीँ 5 + 10को दिइराखेको छ, होइन त? ल, अब यो एक हप्तामा लगभग यो सक्ने गरी हामी सुरु गर्छौँ। ओके, अब आज हामी थोरै बाइनोमियल डिस्ट्रिब्युसनबाट सुरु गर्छौँ है। ल, बाइनोमियल डिस्ट्रिब्युसन। ल, binomial distribution, binomial distribution, binomial distribution भन्दै यहाँ क्वेसनले के भनेको छ? बाई भनेको छ। बाई भनेको के हो?
दुई।
टु भनेको आउटकम्स। यसमा के हुन्छ? दुईटा आउटकम्स हुन्छ। बाई भन्ने बित्तिकै टु आउटकम्स, कि सक्सेस हुन्छ कि फेलर हुन्छ। बाई भन्दै भनेको छ, बाई भनेको टु आउटकम्स, कि सक्सेस हुन्छ कि सक्सेस हुन्छ कि के हुन्छ? फेलियर हुन्छ। कि सक्सेस हुन्छ कि फेलियर हुन्छ, दुईटा आउटकम्स हुन्छ हो। जस्तै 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 तपाईँले कोइन लिनुभयो, कोइन सिक्का लिनुभयो, त्यो कोइनलाई यसरी माथि फाल्नुभयो, एक्सपेरिमेन्ट पर्फर्म गर्नुभयो भने त्यो कोइनबाट आउटकम्स, पोसिबल आउटकम्स भनेको दुईटा मात्रै हुन्छ, कि हेड आउँछ कि टेल आउँछ। के हुन्छ अरे यसमा? जस्तै कोइन टस गर्यो भने कि के हुन्छ अरे? कि हेड आउँछ कि के आउँछ? टेल आउँछ। आउटकम्स कतिवटा भयो? दुईटा। यदि हामीले हेड आउने प्रोभाबिलिटी हेरिरहेछौँ अथवा टेल आउने प्रोभाबिलिटी हेरिरहेछौँ, जस्तै हेड आउने प्रोभाबिलिटी हेरिरहेछौँ भने हेड हाम्रो लागि सक्सेस भयो भने अर्को हाम्रो लागि के भयो? फेलियर भयो। भनेपछि आउटकम दुईटा भयो। यो के भयो? बाइनोमियल डिस्ट्रिब्युसन। इक्वल चान्स छ कि हेड आउने पनि चान्स इक्वल छ, टेल आउने चान्स पनि के छ? इक्वल छ। यो केस के भयो? Binomial distribution. हेर्नुहोस् है, क्वेसन चिन्हलाई यस्ता कुरा बुझ्नुहोस्। अर्को भनेको मैले केही कुरालाई ताकेर हिट गर्दैछु होइन, हिट गर्दैछु भने हिट सक्सेस हुन पनि सक्छ, फेलियर हुन पनि हुन्छ। हिटिङ टार्गेट, हिटिङ टार्गेट है, केही कुरालाई हिट गरेको छु मैले है, केही कुरालाई टार्गेट गरेर हिट गरेको छु भने त्यो हिटिङ टार्गेट के हुनसक्छ? कि सक्सेस हुनसक्छ कि फेलियर हुनसक्छ। आउटकम्स कतिवटा भयो? दुईवटा भयो। क्वेसन के हो? Binomial distribution. कुनै महिलाले बच्चा जन्माउने केस हेऱ्यौँ भने कि छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ। पोसिबल आउटकम्स कतिवटा छ? दुईवटा है। है, चाइल्ड बर्थको कुरा गऱ्यो भने आउटकम्स कतिवटा हुन्छ? दुईवटा, कि छोरा जन्मिन्छ कि डटर छोरी जन्मेला। आउटकम्स कतिवटा भयो? दुईवटा। यो क्वेसन के हो? बाइनोमियल डिस्ट्रिब्युसन। भनेपछि बाइनोमियल डिस्ट्रिब्युसनमा आउटकम्स कतिवटा हुँदो रहेछ? दुईवटा हुँदो रहेछ, कि सक्सेस हुँदो रहेछ कि फेलियर हुँदो रहेछ। इक्जाम्पलको रूपमा हामीले यो भनियो, कुरा ठिक छ। अब यसो भन्दै गर्दाखेरि एउटा क्वेसन तपाईँको दिमागमा आउनुपर्ने हो, सर कोइन टस गर्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ कि हुँदैन? कोइन टस गर्दा त हुन्छ भन्ने हो। सर, डाइसलाई रोल गर्दाखेरि त्यहाँ बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ कि हुँदैन भनेर क्वेसन हुनुपर्ने थियो, भन्नु भएन। हामीले डाइसलाई रोल गऱ्यो भने पोसिबल नम्बरहरू 1 आउला, 2 आउला, 3 आउला, 4 आउला, 5 आउला छ। डाइसलाई रोल गर्दाखेरि, डाइलाई रोल गर्दाखेरि पोसिबल आउटकम्स हाम्रो 6वटा हुन्छ। सपोज हामीले केही कुरालाई सक्सेस भनेर मान्ने हो अरे, सपोज 1 आउनेलाई तपाईँले सक्सेस मान्नुभयो भने बाँकी सबै के हुन्छ तपाईँको लागि? बोल्नु त।
फेलर।
1 आउनेलाई सक्सेस मान्नुभयो भने बाँकी सबै फेलियर हुने भयो। भनेपछि आउटकम्स कतिवटा भयो? दुईवटा भयो। भनेपछि यो क्वेसन, यो डाइसमा पनि हामीले केही कुरालाई सक्सेस मानेका छौँ र अरू फेलियर छ भने त्यो पनि के हुन जान्छ? बाइनोमियल डिस्ट्रिब्युसन हुन सक्छ। अब अर्को कुरा, पहिलो कुरा के हुने रहेछ अरे? आउटकम्स कतिवटा हुने रहेछन् रे यसमा भन्नु त?
दुईवटा।
दुईवटा हुन्छ,
सक्सेस।
सक्यो है। अर्को हेर्नुहोस् है, तपाईँले कोइन टस गर्नुभयो, कोइन टस गर्दाखेरि इच एन्ड एभ्री ट्रायलमा, ध्यान दिनुहोस् है, इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस भनेको सपोज हेडलाई सक्सेस मानेको छ भने तपाईँले त्यो कोइनलाई जति पटक टस गरे पनि हेड आउने प्रोबाबिलिटी कति हुन्छ?
1/2।
1/2, 1/2, 1/2, 0.5। हेर्नुहोस् है, एउटा कोइनलाई तपाईँले टस गर्नुभयो, एकपटक टस गर्नुभयो 1.5, के अरे 0.5, 1/2। फेरि अर्को पटक गर्नुभयो कति आउँछ त्यसको पोसिबल चान्स कति हो हेड आउनु प्रोबाबिलिटी? 1/2। भनेपछि इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस भनेको के हुने रहेछ यहाँ? फिक्स्ड हुन्छ। हेर्नुहोस् है, इच एन्ड एभ्री ट्रायलमा, इच एन्ड एभ्री ट्रायलमा probability of success fixed हुन्छ। दोस्रो कुरा, तपाईँले कोइन टस गर्नुभयो, कोइन टस गर्नु एकचोटि गर्दाखेरि त्यसको सक्सेस आउने चान्स 1/2, अर्कोचोटि पनि 1/2, अर्कोचोटि पनि 1/2। भनेपछि इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ के के रिक्वेस्ट गर्नु भएको छ, केही रिक्वेस्ट नगर्नुहोस् है, रेकर्ड अलरेडी भएको छ, तपाईँलाई रेकर्ड प्रोभाइड भइहाल्छ। ल, इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस के हुन्छ यहाँ सेम हुन्छ है। तपाईँले कोइन टस गर्नुभयो त्यही भयो होइन, हरेकचोटि ट्रायल गर्दाखेरि सक्सेस के हुन्छ यहाँ इक्वल हुन्छ। इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सक्सेस चाहिँ फिक्स्ड हुन्छ। यो क्लियर हुनु पर्यो दुईवटा कुरा। अर्को भनेको number of trial पनि यहाँ के हुन्छ फिक्स्ड हुन्छ। हेर्नुहोस् है, नम्बर अफ ट्रायल पनि हाम्रो यहाँ के हुन्छ त फिक्स्ड हुन्छ। नम्बर अफ ट्रायल पनि हाम्रो यहाँ के हुन्छ त फिक्स्ड हुन्छ भन्नु पर्यो है। लेख्नुभयो यति कुराहरू लेख्दै पनि जानु पर्यो है, लेख्दै पनि जानु पर्यो। लेख्नुभयो? ट्रायल्सहरू फिक्स अथवा इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट पनि हुन्छ, अझै राम्रो इन्डिपेन्डेन्ट होला है, इन्डिपेन्डेन्ट है। नम्बर अफ ट्रायल्सहरू के हुन्छ इन्डिपेन्डेन्ट हुन्छन् है। The trials are independent, the trials are independent भन्दा राम्रो हुन्छ है। The trials are independent, trials are independent. यो तिनवटा कुरा सम्झिराख्नु पर्यो। इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस के हुन्छ फिक्स्ड हुन्छ। नोटहरू पनि मैले भएको पठाइदिन्छु ग्रुपमा है। इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस के हुन्छ फिक्स्ड हुन्छ। ट्रायल्सहरू के हुन्छन् इन्डिपेन्डेन्ट हुन्छन् र आउटकम्स के हुन्छ दुईवटा हुन्छ। अरू पनि छन्, त्यतातिर जानु परेन, यति तिनवटा कुरा चाहिँ सम्झिनुहोस्। अनि बाइनोमियल डिस्ट्रिब्युसन भन्दा जेनरली तपाईँलाई क्वेसन सोद्धाखेरि चाहिँ एउटा बच्चा जन्माउने केस, एउटा कोइन टस हो, अर्को हिटिङ टार्गेट, अर्को के भने मैले कहिलेकाहीँ डाइसलाई पनि केही कुरालाई फिक्स्ड गरेका छौँ भने सक्सेसलाई फिक्स्ड गरेका छौँ, बाँकी फेलियर हुन्छ, आउटकम दुईवटा हुन्छ, त्यो केस पनि के हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ। यति बुझ्नुहोस्। अब डिफिनेसन, डिफिनेसन सजिलो छ, अनि मैले भनेको कुरा सम्झिनु भएको छ भने डिफिनेसन सजिलो छ। यो कस्तो खालको डिस्ट्रिब्युसन हो अरे? निदाउनु भयो क्या? कस्तो खालको डिस्ट्रिब्युसन हो यो?
दुईवटा आउटकम भएको binomial distribution.
Discrete probability distribution होइन।
भनेपछि ल हेर्नुहोस् है, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनको र्यान्डम भेरिएबल पनि कस्तो हुने भयो?
Discrete random variable.
discrete हुने भयो भने, डिस्क्रिट हुने भयो भनेपछि डेफिनेसन हेर्नुहोस् है, लेट सजिलो अहिले भनेको सम्झिनु भयो। लेट एक्स बी the के भन्नु पर्यो? डिस्क्रिट ऱ्यान्डम भेरिएबल भन्नु पर्यो। पऱ्यो कि परेन? किन हेर्नुहोस् है, डिस्क्रिट ऱ्यान्डम भेरिएबल किन? Discrete binomial distribution, discrete probability distribution, अनि ऱ्यान्डम भेरिएबल कस्तो? डिस्क्रिट ऱ्यान्डम भेरिएबल भनेर suppose let X be the discrete random variable, its अब के भन्नु पर्यो? प्रोभाबिलिटी मास फङ्सन भन्नु पर्यो। डिस्क्रिटको लागि जहिले पनि के भनेर डिफाइन गर्छौँ अहिले? प्रोभाबिलिटी मास फङ्सन is के हो त? प्रोभाबिलिटी अफ स्मल एक्स बराबर क्यापिटल एक्स बराबर स्मल एक्स, एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस एक्स। अनि यहाँ एन भनेको 0 1 2 हुँदै हुँदै, सरी यक्स भनेको है, हुँदै हुँदै एनसम्म हुन्छ। किन एनसम्म भयो भन्दाखेरि यहाँ फिक्स्ड हुन्छ कि यतिसम्म जाने भन्ने फिक्स्ड हुन्छ, फाइनाइट हुन्छ कि नम्बर अफ ट्रायल यहाँ के हुन्छ? फाइनाइट हुन्छ। पछि पोइजन डिस्ट्रिब्युसनमा हामीले डट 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 लेख्छौँ, त्यो इन्फाइनाइट हुन्छ नम्बर अफ ट्रायल। यहाँ चाहिँ के हुन्छ? फाइनाइट हुन्छ कि, त्यही भएर एनसम्म डिफाइन। Is called function यो भयो, is called binomial variate its distribution is called binomial distribution. Binomial distribution अनि कति सजिलो, यो त सम्झिनै पर्यो, यो त हाम्रो मेन फर्मुला नै यही हो, हरेक क्वेसनमा यो एप्लाई हुन्छ। के रहेछ? एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स। यो प्रोबाबिलिटी मास फङ्सन बाइनोमियल डिस्ट्रिब्युसनको डिफाइन्ड बाइनोमियल डिस्ट्रिब्युसन। अहिले कसै कहिलेकाहीँ चाहिँ बाइनोमियल भेरिएट भनेको पनि डिफाइन गर्न भन्न सक्छ, धेरै जस्तो बाइनोमियल डिस्ट्रिब्युसनै भन्ला। डिफाइन the binomial distribution भन्यो भने let X be the discrete random variable, its probability mass function यो रहेछ, is called binomial variate, its distribution is called binomial distribution भनिदिनु। It is the discrete probability distribution. अझ लम्ब्याउनु मन लाग्यो भने it is the discrete probability distribution भन्ने। अर्को it is denoted by x भनेको कस्तो? Discrete random variable. X follows binomial distribution, B भनेको बाइनोमियल डिस्ट्रिब्युसन, यो फलो भनेको X follows binomial distribution with parameter n comma p भन्ने दुईटा प्यारामिटर। बाइनोमियल डिस्ट्रिब्युसनको कतिवटा प्यारामिटर? दुईटा। के के रहेछ? एउटा एन, अर्को पी। सम्झिनुपर्छ है। कहिले काहीँ डिटरमाइन the binomial distribution भनेर एउटा क्वेसन सोधेको छ 71 72 कति सालमा, आउन पनि सक्छ, त्यही भएर सम्झिनुपर्छ। बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर के रहेछ? एन र पी रहेछ। ल, बाइनोमियल डिस्ट्रिब्युसनको डिफिनेसन बुझ्यो? हेलो हेलो, बोल्नुहोस् त। अब
एनसिपी क्यु कि भनेको के के हो त्यो डिफाइन गरिदिनु न।
ए म इक्जाममा लेख्दाखेरि चाहिँ पर्दैन डिफाइन गर्न, यति लेखे हुन्छ। अब त्यो के हो भन्ने कुरा त म बुझिहाल्छु। अब वेयर यो मेटेँ है मैले, वेयर एन भनेको के हो, यक्स भनेको के हो, पी भनेको के हो, क्यू भनेको के हो। यो एन भनेको चाहिँ जहिले पनि के हो त यहाँ? प्रोभाबिलिटी अफ सक्सेस हो। यो भनेको प्रोभाबिलिटी अफ फेलियर हो क्यू भनेको। र यसलाई हामीले यो भनेको है। अर्को कुरा, जहिले पनि प्रोभाबिलिटी अफ सक्सेस र फेलियरलाई जोड्दा टोटल प्रोभाबिलिटी 1 हुन्छ। अनि पी भनेको जहिले पनि 1 माइनस क्यू हुन्छ, यो पनि सम्झिराख्नु, ठिक छ। अनि एन भनेको के हो त? Total number of trial, number of trials हो है। कतिपटक ट्रायल गरियो भने, जस्तै हामीले चारवटा पोइन्ट टच गर्ने भनेका छौँ भने हामीलाई 4 चाहिँ एन भयो। अनि यो भनेको चाहिँ हामीले के को प्रोभाबिलिटी निकाल्ने, जस्तै find the probability of getting 2 head भन्यो भने यो यक्स हुन्छ है, त्यसरी भन्नु बुझ्नु। यो भयो डिफिनेसन भयो, मेन चाहिने यो। अब एनसिएक्स भनेको खासमा यो फर्मुला पनि छ, त्यतातिर त धेरै नजाऊँ। एनसिएक्स भनेको माथिपट्टिको फ्याक्टोरियल डिभाइडेड बाई तलपट्टिको फ्याक्टोरियल अनि माथि माइनस तल फ्याक्टोरियल हुन्छ, यतापट्टि जानु पर्छ। हामी क्यालकुलेटरबाट गर्छौँ है, त्यो के कसरी गर्ने भन्ने कुरा म भोलि नै सिकाउँछु, पछि भोलि क्यालकुलेटर सबैसँग होस्। यो हाम्रो फर्मुला हुन्छ। अब जिरो फ्याक्टोरियल भनेको जहिले पनि 1 हुन्छ, यो पनि सम्झिनु होला। अनि एन फ्याक्टोरियलका पनि फर्मुलाहरू छन्, त्यतातिर हामीलाई चाहिँदैन, सबै केबाट हुन्छ, क्यालकुलेटरबाट हुन्छ। ल यो definition हो सबैले सम्झिनु।
यो it is denoted by x के भनेको छ?
हजुर,
It is denoted by x के भनेको हो यो? तर लास्टमा
It is denoted by X, X follows binomial distribution. यसलाई पढ्दाखेरि X follows binomial distribution with parameter n and p भनेर पढ्ने, पढ्दाखेरि स्टार्टको भाषामा चाहिँ त्यसरी पढ्ने। X follows binomial distribution with parameter n comma n and p, अथवा पढ्दाखेरि n comma p भन्नु। ल डिफिनेसन थाहा भयो बाइनोमियल डिस्ट्रिब्युसनको है, सोधिराखेको छ इक्जाममा सोध्न सक्छ। यो वर्ष धेरै नर्मल सोधेको छ 2-3 वर्ष, यो वर्ष चाहिँ बाइनोमियल र पोइजन मध्ये क्वेसन बाइनोमियलको धेरै गर्नु आएको, त्यही भएर आउन सक्छ। त्यही भएर सधैँ मैले पहिलाका 3 वर्ष मैले सधैँ नर्मल पढाएको छु। किन नर्मल पढाएको छु? जहिले इक्जाममा नर्मलै आइदिइरहेको छ कि मेरो गेस पुगिरहेको छ। यो वर्षबाट नर्मल, यो ब्याकलाई त मैले भन्न सक्दिनँ, रेगुलरमा चाहिँ बाइनोमियल र पोइजनमा चाहिँ आउन सक्छ क्या, त्यही भएर बाइनोमियलबाट सुरु गरेको। पहिलाको भिडियो हेरेर पनि नर्मलबाट सुरु गरेको छु, त्यही भएर। अब फेरि यो भन्दाखेरि चाहिँ छोड्ने होइन, सबै पढ्ने हो। अब प्रपर्टिज अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर कहिलेकाहीँ सोध्न सक्छ। प्रपर्टिज अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर लेख्नुहोस् त। प्रपर्टिज अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर लेख्नुहोस्। यो जान्न पनि पर्छ, फर्मुला पनि हो। पहिलो, mean of the binomial distribution, mean of the binomial distribution is NP। Binomial distribution को मिन के रहेछ भन्नुहोस् त, बोल्नुहोस् त। NP हैन। दोस्रो, variance of the binomial distribution is NPQ। Standard deviation of the binomial distribution is root over NPQ। Note भनेर लेख्नुहोस्। जहिले पनि के हुन्छ भन्दाखेरि भेरिएन्सको रुट ओभर भनेको जहिले पनि स्ट्यान्डर्ड डेभिएसन हुन्छ। एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन। यो लेखिरहनुहोस्, यो चाहिन्छ न्युमेरिकलमा। बाइनोमियल डिस्ट्रिब्युसनको थ्योरी यति नै हो। बाइनोमियल डिस्ट्रिब्युसनको थ्योरी यति नै हो, सक्यो। एउटा डेफिनेसन, एउटा प्रपर्टी, त्यति सम्झे पुग्छ, फर्मुला चाहिँदैन। बाइनोमियल डिस्ट्रिब्युसनको मिन भनेको एनपी, भेरिएन्स भनेको एनपिक्यू, स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर एनपिक्यू, यति सम्झिनु। अब धेरै ठाउँ मैले पढाइरहँदाखेरि मैले थाहा पाएको, सब क्लासमा पढाउँदाखेरि सबले बुझ्नुहुन्छ क्या, इक्जाम हलमा गएर क्वेसनै चिन्न गाह्रो।
बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन हो कि पोइजन डिस्ट्रिब्युसनको क्वेसन हो कि चिन्न एकदम गाह्रो के। त्यही भएर अब लेखौँ, बाइनोमियल डिस्ट्रिब्युसनको प्रश्न हो भनेर कसरी चिन्ने त? प्रश्न चिन्ने तरिका, प्रश्न चिन्ने तरिका, प्रश्न चिन्ने तरिका भनेर लेख्नुहोस्। बाइनोमियल डिस्ट्रिब्युसनकै क्वेसन हो भने कसरी चिन्ने त? कसरी चिन्ने त? चिन्ने तरिका पहिलो नम्बर 1, प्रश्नमा मुख खै फोरेर प्रश्नले बाइनोमियल भन्यो भने, बाइनोमियल भन्यो भने त्यो प्रश्न के हुन्छ अरे भन्नुहोस् त? भन्नुहोस् त। निदायो क्या तिमीहरू? यस्तो निदाउँछ भने त म पढाउँदिनँ भयो। रेकर्डसँग डिस्ट्रिब्युसन हो भनेर बुझ्ने। सकिहाल्यो पहिलो, सजिलो होइन? सधैँभरि यस्तो सजिलो हुन्छ? क्वेसन आफै, question itself asks the binomial distribution. Question के हो त? क्वेसनले आफैले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भनेर इन्डिकेट गर्छ। त्यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन चिन्न सजिलो। दोस्रो, अब यो सुरुमा यो भयो भने त हामीलाई समस्या भएन, तर बाइनोमियल डिस्ट्रिब्युसन भन्दैन क्या। प्रश्नमा आउटकम्स दुईवटा वाला, दुईवटा, जस्तै क्वाइन्टसको कुरा गर्यो, चाइल्ड बर्थको कुरा गर्यो हैन, क्वाइन्टस, अर्को के चाइल्ड बर्थको कुरा गर्यो, अर्को के हिटिङ टार्गेटको कुरा गर्यो, हिटिङ टार्गेटको कुरा गर्यो, अर्को सक्सेस र फेलियरको कुरा गर्यो, सक्सेस एन्ड फेलियरको कुरा गर्यो भने पनि क्वेसन के हो त? Binomial distribution. किन महिलाले बच्चा जन्माउने कुरा गरिरहेको छ, छोरा जन्मेला छोरी जन्मेलाको कुरा गरिरहेको छ, आउटकम दुईवटा भयो, त्यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन। कोइन टस गऱ्यो भने हेड र टेल आउने भयो, सक्सेस आउटकम दुईवटा आउने भयो, त्यो क्वेसन पनि के हुने भयो? Binomial distribution. Hitting टार्गेटको कुरा गरिरहेको छ भने त्यहाँ कि सक्सेस हुन्छ कि फेलियर हुन्छ, हिट सक्सेस हुन्छ कि हिट फेलियर हुन्छ। क्वेसन के हुनुभयो? आउटकम्स दुईवटा हुने भयो, त्यो पनि के भयो? Binomial distribution. यसरी बुझ्ने होइन। अब यसरी थाहा भएन, यो पनि क्वेसनमा थाहा भएन, यो पनि हामीलाई दिएन क्वेसनले, कोइन टसको पनि कुरा गरेन, चाइल्ड बर्थको कुरा पनि गरेन, हिटिङ टार्गेटको कुरा पनि गरेन, सक्सेस फेलियरको पनि कुरा गरेन भने त फेरि गाह्रो भयो। भने अब नम्बर 3मा यदि दुईवटा कुरा पनि छैन भने अन्तिममा चाहिँ के गर्ने त भन्दाखेरि प्रश्नमा दिएको प्रोभाबिलिटी अफ सक्सेस पी 5% भन्दा बढी र एनको मान, मान भनेको भ्यालु है, एनको भ्यालु भनौँ न ल, एनको भ्यालु 20 भन्दा कम भएमा प्रश्न बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर बुझ्ने, बुझ्नुभयो। के भने अरे क्वेसन चिन्ने तरिका। यति तिनवटा कुरा सम्झेपछि नि जिन्दगानीमा कहिले पनि बिग्रिँदैन, बिर्सिँदैन है बाबु। साथी हो ध्यान दिनुहोस् ल। क्वेसनले मुखै फोरेर क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन भन्यो, सक्यो। पहिलो यो भएन भने दोस्रो स्टेपमा आउने, क्वेसनमा के छ, कोइन टसको कुरा गरेको छ कि छैन, चाइल्ड बर्थको कुरा गरेको छ कि छैन, हिटिङ टार्गेटको कुरा गरेको छ कि छैन, सक्सेस फेलरको कुरा गरेको छ कि छैन, यसलाई हेर्ने। आउटकम्स दुइटा पनि बाइनोमियल डिस्ट्रिब्युसन। अब यो दुइटै कुरा छैन भने अब कन्फ्युजन भयो। अब के हेर्ने त? पीको value, probability of success P हेर्ने 5% भन्दा बढी र एनको भ्यालु 20 भन्दा कम भएमा हाम्रो प्रश्न के हुन्छ त? बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ भनेर बुझ्नु। ठिक छ? क्लियर छ कुरा? कन्सेप्ट क्लियर छ? बोल्नु त।
क्लियर छ।
ओके।
एकदम क्लियर।
अब यति थाहा भयो होइन? क्वेसन हामीले बाइनोमियल डिस्ट्रिब्युसन भनेको तपाईँले बुझिहाल्नुभयो, दुइटा आउटकम हुने रहेछ भन्ने थाहा भयो। नम्बर अफ ट्रायल यहाँ चाहिँ फाइनल हुने रहेछ, probability of success each and every ट्रायलमा fixed हुने रहेछ, कन्सटेन्ट हुने रहेछ, थाहा भयो। सधैँ एउटै हुने रहेछ, थाहा भयो। अनि डिफिनेसन तपाईँले मैले भनेको वेबाट बुझिहाल्नुभयो, लेख्नुभयो। एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स कन्ठ पार्ने। बाइनोमियल डिस्ट्रिब्युसनको मिन भनेको एन इन्टु पी, एनपी रहेछ। बाइनोमियल डिस्ट्रिब्युसनको भेरिएन्स भनेको एनपिक्यू रहेछ, थाहा भयो। बाइनोमियल डिस्ट्रिब्युसनको मलाई सामान्य नलेज थाहा भयो। अब बाइनोमियल डिस्ट्रिब्युसनको प्रश्न चिन्ने तरिका यसरी रहेछ भन्ने पनि थाहा भयो। अब हामी कहाँ जानु पर्यो? क्वेसन चिन्हतिर। चिनिसकेपछि, फर्मुला थाहा भइसकेपछि क्वेसन सल्भ गर्नु पर्यो, होइन? ल, अब त्योभन्दा पहिला एउटा नोट भनेर लेख्नुहोस्। बाइनोमियल डिस्ट्रिब्युसनमा जुनको प्रोभाबिलिटी निकाल्न भनेको छ, जुनको प्रोभाबिलिटी निकाल्न भनेको छ, त्यसैलाई प्रोभाबिलिटी अफ सक्सेस पी मान्नुपर्छ। भनेको के हो त? जस्तै क्वेसनले कोइन टसको कुरा गर्यो साथीहरू, क्वेसनले कोइन टसको कुरा गर्यो, होइन? अनि कोइन टस भनेपछि त अब त्यहाँ कि त हेड हुन्छ कि त टेल हुन्छ। अब पी कसलाई मान्ने भन्ने तपाईँहरूमा कन्फ्युजन हुनसक्छ क्या, हो कि होइन? कोइन टसको क्वेसन छ, अब त्यहाँ आउटकम दुईवटा हुन्छ, कि सक्सेस कि हेड हुन्छ कि टेल हुन्छ। कसलाई पी मान्ने भन्दा तलपट्टि क्वेसनले फाइन्ड the probability of भनेर गेटिङ हेड भनेको छ कि गेटिङ टेल भनेको छ? हेड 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 भनेको छ भने हेडलाई चाहिँ सक्सेस मान्नु पऱ्यो कि पी भनेको तपाईँले सक्सेस 1/2, यो पी भनेको केलाई मान्नु पऱ्यो? हेडलाई मान्नु पऱ्यो भनेको कि। महिलाले बच्चा जन्माउने कुरा गरेको छ, अब बोइजको एक्सपेक्टेसनको कुरा गरेको छ, प्रोभाबिलिटीको कुरा गरेको छ भने बोइजको इन्फर्मेसनलाई, प्रोभाबिलिटीलाई तपाईँले सक्सेस पी मान्नु पऱ्यो कि जेको प्रोभाबिलिटी निकाल्न भनेको छ त्यसैलाई सक्सेस मान्नु। मैले भनेको बुझ्यौ? यो भनेको बोल, कोही नबुझेको छ? हेलो?
बुझ्यौँ बुझ्यौँ सरजी।
है, क्वेसनमा जस्तो कोइन टसको कुरा गरेको छ, कसलाई पी मान्ने भन्ने कन्फ्युजन हुनसक्छ नि त। तल क्वेसनले find the probability of getting head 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 भन्यो अथवा टेल टेल भन्न सक्छ। गेटिङ हेड हेड भनेको छ नि जेको प्रोभाबिलिटी निकाल्नु छ त्यसलाई सक्सेस मान्ने। हेड भनेको छ नि हेडको प्रोभाबिलिटी पी बराबर 1/2 भनेको त्यो 1/2 के को हेडको भयो कि। यसको मतलब पी भनेको जेको प्रोभाबिलिटी निकाल्न भनेको छ त्यसैलाई सक्सेस मान्नुपर्छ है त। यसरी हामीले बुझ्नु पर्यो। अब यसभन्दा पछि चाहिँ तपाईँ हामी नजान, आजको क्लासमा पहिलो दिन पनि हो, अनि तपाईँलाई मैले क्वेसन पठाएको छैन, क्वेसन पठाउँछु। क्वेसन पठाएपछि सजिलो पनि हुन्छ है, अनि क्वेसन कस्तो रहेछ भने हेर्न पनि सजिलो हुन्छ। भोलिबाट अलि अफिसियली हामी जान्छौँ। त्योभन्दा पहिला एकछिन ध्यान दिनुहोस्। महत्त्वपूर्ण कुरा, तपाईँलाई किताब पढ्नुभयो भने किताबमा धेरै नचाहिने कुरा पनि छ। सल्युसन पढ्नुभयो भने सल्युसनको कपी पेस्ट हो, फोकटमा पैसा खर्च। अनि सल्युसन ल्याएर अगाडि राख्यो भने यसो हेर्दा आउँछ, अनि यस्तो बन्द गरेर केही पनि आउँदैन, इक्जाममा फेल। त्यही भएर रेगुलर क्लास आउने, यसरी मैले पढाउँछु त्यही कुरालाई लेख्दै प्र्याक्टिस गर्दै नोट हुन्छ, अनि मैले क्वेसन प्र्याक्टिस गर भन्छु, त्यो गरेपछि तपाईँलाई पुग्छ। पहिलो कुरा मैले पढाएको नोट पढ्ने, दोस्रो मैले गराएको एक्स्ट्रा क्वेसन क्लासमा गराउँदा नै नोट भनेको क्लासमा गराएको क्वेसनहरू पढ्ने, दोस्रो भनेको ओल्ड is gold गर्ने। यो दुइटा गरेपछि 90% पुग्छ। त्योभन्दा जसलाई एक्स्ट्रा पढ्न मन लाग्छ नि, अनि बल्ल उसले चाहिँ टेक्स्ट बुक हेर्ने।
भनेको त्यही अप्लाइड स्ट्याट हाम्रो जुन किताब छ त्यो किताब हेर्ने। पहिला के गर्ने, मैले पढाएको पढ्ने, नोटहरू मैले क्लासमा जे पढाउँछु त्यही पढ्ने। अब भोलि आउँदा यिनी फर्मुला सर्मुला सबै जानेर आउने, क्वेसन चिन्ने तरिका जानेर आउने, त्यसपछि ओल्ड is gold गराउँछु। यहाँ मैले भोलि क्वेसनहरू मैले गराउँछु, मैले क्वेसन लेखाएरै गराउँछु, different types of question, type 1, type 2, type 3 गरेर त्यो गर्ने। त्यो गरेपछि बल्ल कहाँ जाने, ओल्ड is गोल्डमा गएर ओल्ड is gold सबै गर्ने। यति भएपछि अनि बल्ल होइन मलाई चाहिँ अब सबै च्याप्टरको मैले सबै भ्याएँ, अब चाहिँ मलाई एक्स्ट्रा जान्नु छ भनेपछि बल्ल किताब पढ्ने। यो दुईवटा कुरा, मैले पढाएको कुरा र ओल्ड is gold गरेपछि इक्जामलाई पुग्छ। ओल्ड is gold भने फेरि ओल्ड is gold question आउँछ भने होइन नि, यस्तै टाइपको क्वेसन आउँछ भन्ने हो। सेम क्वेसन आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। त्यस कारणले त्यो टाइपको क्वेसन आउँछ भनेर पढ्ने हो हामीले। त्यसको लागि के गर्नु पऱ्यो, कन्सेप्ट बुझ्न पऱ्यो। जस्तै बाइनोमियल डिस्ट्रिब्युसन क्वेसन चिन्ने तरिका भने यस्तै 5 टाइपको क्वेसन गराउँछु, त्यही 5 टाइपभन्दा बाहिरबाट आउँदै आउँदैन, सकिहाल्यो। नर्मल डिस्ट्रिब्युसनको 5 टाइपको क्वेसन सकिहाल्यो, पोइजन डिस्ट्रिब्युसनको 3-4 टाइपको क्वेसन सकिहाल्यो। भनेको जम्मा 14वटा क्वेसन गऱ्यो भने त च्याप्टर सकिने रहेछ त। अनि त्यो नभए भरका जम्मै ओल्ड is gold गराएको छ, किताब गराएको छ, अनि कन्फ्युजन हुन्छ, अनि इक्जाममा बिग्रिन्छ त फेरि। त्यस कारणले मैले जे पढाउँछु त्यो पढ्ने पहिलो, दोस्रो ओल्ड is gold गर्ने, त्यो पनि म क्लासमै गराउँला, सक्यो। म सबै गराउनु पनि पर्दैन कि मैले पढाएको डिफ्रेन्ट टाइप्सको क्वेसनको मैले पढाएर भ्याएपछि बाइनोमियल डिस्ट्रिब्युसन सक्यो है भन्दैपछि ओल्ड is gold हेर्नुहुन्छ तपाईँले, ओल्ड is gold सबै आफै गर्न सक्नुहुन्छ है। हो त्यस्तो स्ट्राटेजीमा हामी पढ्छौँ। अनि सबै साथीहरूलाई खबर गर्नुहोस्। अनि हाम्रो अर्को केमिस्ट्रीहरूको पनि रेकर्ड क्लास छ, फिजिक्सहरूको अरू अरू पनि छ। हजुरहरूलाई केही अफरमा यो क्लासबाट आउनुभएको भन्नुभयो भने केही डिस्काउन्ट पनि हुन्छ। र सबैले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सबै फेसबुकमा पनि जोडिनु होला। र आजलाई यति गरौँ, भोलि अरू साथीलाई पनि खबर गर्नुहोस् है। र भोलि मैले यो जति भनेको छु त्यो चाहिँ पढेर पनि आउने। अनि म तपाईँलाई पिडिएफ पठाइदिन्छु मैले भोलि साँझसम्म क्लास हुनुभन्दा अगाडिसम्म, त्यो डाउनलोड गरेर पनि राख्ने। 71देखि 82 सालसम्म जति क्वेसनहरू छन् कलेक्सन म पठाइदिन्छु पिडिएफ, त्यो पनि तपाईँले एकचोटि त्यो राख्ने। अनि मैले सुरुमै ओल्ड is gold गर्ने होइन, पहिला कन्सेप्ट बुझ्ने, डिस्ट्रिब्युसनको बारेमा बुझ्यो थोरै आज, अनि डिफ्रेन्ट टाइप्स अफ क्वेसन गराउँछु, अनि ओल्ड is gold गर्ने। त्यो गरेपछि इनफ हुन्छ, एक्स्ट्रा केही पढ्नै पर्दैन है। यसरी जाने, अनि थोरै पढ्ने तर त्यो बुझेर पढ्ने, अनि त्यसको बेसमा सबै क्वेसनहरू गर्न सकिन्छ, आत्तिनु हुँदैन। अनि मैले भनेको टेबल किनेर आउने, क्यालकुलेटर किनेर आउने, अनि टाइममा क्लासमा जोइन हुने। र यदि छुट्यो भने मैले day 1, day 2, day 3 भनेर नोटमा लेख्न भनेको छु नि कपीमा। किन भनेको भन्दाखेरि कुनै दिन तपाईँ बिरामी भएर तपाईँको छुट्यो भने चाहिँ कुन दिनको छुटेको हो त भनेर साथीसँग यो दिनको पठाइदिए, डे यतिको पठाइदिए भनेर सजिलो हुन्छ है। त्यसैले day 1, day 2, day 3 भनेर यसरी लेख्ने कपीमा नोट बनाउँदा। ल आज यति नै गरौँ है त। ल thank you everyone. केही छ अन्तिममा कसैको गुनासो?
छैन सर।
ल thank you everyone.